यो पार्टी के सत्ता तपाईँको प्रचण्ड लगायतका, तपाईँ केपी ओली लगायतका केही मुठीभर मान्छेहरूको चाहिँ नेताहरूको तपाईँको चाहिँ कम्पनी हो, एनजिओ हो, होइन नि त्यो त। घर घरबाट पार्टी चलिरहेको छ। कम्युनिस्ट पार्टी घर घरबाट चल्छ, भोलि होटलबाट चल्ला, पर्सि रेस्टुरेन्टबाट चल्ला, पर्सि डान्स बारबाट चल्ला, त्यसरी कम्युनिस्ट पार्टी चलाउन मिल्छ? मन्त्रीमण्डलमा आफ्ना मान्छे, आफ्ना गुटका मान्छे आफूले तपाईँको चाहिँ स्वार्थ र विभिन्न प्रकारका चाहिँ सम्बन्ध गाँसिएकै कारणले गर्दा चाहिँ उनीहरूलाई मात्रै मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, पार्टीका केन्द्रीय सदस्य बनाउनुपर्छ अथवा पार्टीमा जिम्मेवारी दिनुपर्छ भन्ने होइन नि त। त्यो उहाँ अन्त्य नहुँदासम्म चाहिँ अनन्तकालसम्म त जारी रहन्छ। यो प्रधानमन्त्री केपी ओलीको अवधि सकेर अर्को प्रधानमन्त्री आएर पनि यस्तै गर्छ भने उनको बारेमा पनि यो कुरा बोल्ने कुरा हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदका सदस्यहरू हेरफेर गरेसँगै विभिन्न खालका टीका टिप्पणीहरू सुरु भएका छन्। प्रधानमन्त्रीकै दल नेपाल कम्युनिस्ट पार्टीका कतिपय नेता कार्यकर्ताले मन्त्री परिषदका सदस्यहरू हेरफेर गर्दा लेनदेनमा भएको भनेर गम्भीर आरोप समेत लगाएका छन् र सँगै कतिपयले प्रधानमन्त्रीको त्यो आफ्नो अधिकार भएको र मन्त्री परिषदका सदस्यहरू थपघट गर्नु, हेरफेर गर्नु उहाँको अधिकारको विषय भएकाले यसका विषयमा टीका टिप्पणी गरिरहन आवश्यक नभएको तर्क पनि गरेका छन्। तर जो लेनदेनका आधारमा भनेर कतिपय नेकपाकै नेता कार्यकर्ताले जो कडा टिप्पणी गरेका छन्, वास्तवमा के त्यस्तो हो, केही आधार छ र यी यस्ता खालका आरोपहरू लगाइएका हुन्? हामी आजको कार्यक्रममा विशेष गरी पछिल्लो पटक पुनर्गठित मन्त्री परिषदको विषय अनि अब यो पुनर्गठित मन्त्री परिषदबाट अब सरकारबाट कस्तो अपेक्षा गर्न सकिन्छ, हामी यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि सँगै अन्य समसामयिक राजनीतिका विषय त रहनेछन् नै। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकाया। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब मन्त्री परिषदका सदस्यहरू हेरफेर गरिसकेपछि तपाईँकै पार्टीका कतिपय नेता कार्यकर्ताले एकदम त्यो सङ्गीन आरोप लगाउनु भएको छ ताकि लेनदेनका आधारमा भयो भन्नेसम्मका कुराहरू आछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, यो नेपालको संसदीय राजनीतिमा चाहे सांसद बनाउँदा होस्, चाहे मन्त्री छनौट गर्दा होस्, यस्ता घटनाहरू घट्दै गइरहेका छन्। सायद अब त्यसैको निरन्तरता स्वरूप यो पुनर्गठित मन्त्रीमण्डलमा पनि त्यस्ता अनुहार देखिएका हुनाले कतिपय साथीहरूले, हाम्रै पार्टीका कतिपय नेताहरूले त्यो आशंका गर्नुभएको छ। मलाई पनि कता कता त्यो हो कि भन्ने आशंका गर्ने ठाउँमा पनि पुगेको छु।
के छन् आधार ताकि आशंका उब्जियो तपाईँहरूमा?
अब ठ्याक्कै यसबाट आजै मन्त्रीमण्डल पूर्ण गर्नुभएको छ, आधै उनीहरूका नाम त किन भनौँ, तर अघिल्लो प्रधानमन्त्रीले चाहिँ जुन मन्त्रीमण्डल बनाउनु भएको थियो सरकार गठन हुँदा ताका, त्यसमा पनि त्यस्ता अनुहारहरू देखिएका थिए र ती अनुहारका बारेमा पार्टीभित्र र बाहिर तीव्र आलोचना समेत भएको थियो, जसमध्ये कतिपय अनुहारहरू यो मन्त्रीमण्डलबाट बाहिर विदाई गरिएका छन् र त्यस्तै प्रकृतिका त्यस्तै अनुहारहरू फेरि चाहिँ यो मन्त्रीमण्डलमा आएको देखिन्छ। त्यसलाई आधार मान्न सकिन्छ।
तपाईँहरू आफै मन्त्री परिषद चाहिँ यो पुनर्गठन हुनुपर्यो, यहाँ मन्त्रीहरू ठिक भएनन् भनेर बेला बखत तपाईँहरूले आवाज उठाइरहनु भएको थियो। अहिले प्रधानमन्त्रीले यो मन्त्री परिषद पुनर्गठन गरिसकेपछि, फेरबदल गरिसकेपछि मन्त्री परिषदका सदस्यहरू फेरि तपाईँहरू चर्को विरोध गर्न थाल्नु भएको छ, ठिक भएन भन्ने ढङ्गले। जे गरे पनि सुख चाहिँ दिन नहुने भयो है तपाईँहरूले प्रधानमन्त्रीलाई।
अब जबसम्म देशले चाहेको चाहिँ अवस्था आउँदैन तबसम्म प्रधानमन्त्री वा त राष्ट्रको नेतृत्व गर्ने कसैले सुख पाउँदैन, सुख दिनु पनि हुन्न भन्छु मैले। किनभने उहाँहरूलाई त देश र जनताको चाहिँ हितमा काम गर्न पठाएको हो नि त। मन्त्रीमण्डलमा आफ्ना मान्छे, आफ्ना गुटका मान्छे आफूले तपाईँको चाहिँ स्वार्थ र विभिन्न प्रकारका चाहिँ सम्बन्ध गाँसिएकै कारणले गर्दा चाहिँ उनीहरूलाई मात्रै मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, पार्टीका केन्द्रीय सदस्य बनाउनुपर्छ अथवा पार्टीमा जिम्मेवारी दिनुपर्छ भन्ने होइन नि त। त्यो उहाँ अन्त्य नहुँदासम्म चाहिँ अनन्तकालसम्म त जारी रहन्छ। यो प्रधानमन्त्री केपी ओलीको अवधि सकेर अर्को प्रधानमन्त्री आएर पनि यस्तै गर्छ भने उनको बारेमा पनि यो कुरा बोल्ने कुरा हुन्छ।
त्यसकारण सुख पाउने भनेको त उहाँहरूको व्यवहारमै भर पर्ने हुन्छ।
अब जस्तो यो अघिल्लो भनौँ न, जो यति बेला पछिल्लो पटक मन्त्री पदबाट जसलाई बिदा गरियो, ताकि उहाँहरूलाई चाहिँ बिदा गर्न आवश्यकै थिएन, किन गरियो भन्ने, र ताकि यी व्यक्तिहरूलाई चाहिँ बिदा गर्नु पर्थ्यो, बिदा गरिएन, त्यो भएर चाहिँ हाम्रो असन्तुष्टि हो भन्ने त्यस्ता कुराहरू होलान् नि। हुन त तपाईँले नामै किन किट्ने भनेर भन्नुभयो, यद्यपि तपाईँ जो प्रष्टवक्ता पनि हुनुहुन्छ, यसका बारेमा कुरा गर्न सकिन्न?
होइन, यो अहिले हाम्रो त के हो भने अहिले केपी ओलीको नेतृत्वमा रहेको जति पनि 25 सदस्यीय मन्त्रीमण्डल मन्त्री परिषद सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरू दुई चारजना बाहेक सबैजनालाई परिवर्तन गर्नुपर्छ भन्ने आवाज पार्टी इतर र पार्टी भित्र र पार्टी बाहिर उठेको हो। त्यसमा मैले पनि त बारम्बार आफ्ना कुरा राख्दै आइरहेको पनि हो। तर अहिले जति 9 जनालाई हटाइएको छ र 9 जना ल्याइएको छ, मलाई के लाग्छ भने यो थोरै भयो, अझै केही 5-7 जना हट्नु पर्थ्यो। त्यो किनभने जनताले पनि रुझाइरहेको छैन, पार्टीभित्र पनि रुझाइरहेको स्थिति होइन। तर के कारणले हो होइन, प्रधानमन्त्रीले अब जुन उहाँ उनीहरूलाई अझै च्यापेर राख्नुभएको छ, अझै आफ्नो मन्त्रीमण्डलमा समावेश गरेर राखिरहनु भएको छ, यसले त के देखाउँछ भने उहाँले 9 जना ल्याए पनि 9 जना हटाए पनि अझै हट्नुपर्नेका व्यक्तिका विषयमा टिका टिप्पणी हुन्छन्, भइरहेका छन्। यो त के हो भने भइरहने कुरा हो।
जस्तो को को भनिदिनुहोस् त, जस्तो को को, ताकि उहाँहरूको कार्य सम्पादन ठिक देखिएन भनेर तपाईँहरूलाई लागिरहेको बाहिरबाट जो मूल्याङ्कन गर्दाखेरि,
त्यो त आज मैले व्यक्तिका नामै नभनौँ कि भन्ने लागिरहेछ होइन। व्यक्तिका नामै भन्दाखेरि फेरि चाहिँ त्यो कति सान्दर्भिक नहोला भन्ने पनि लागिरहेछ। त्यो
जस्तो मन्त्रालय भनिदिनु न त, जस्तो कुन कुन मन्त्रालयका मन्त्रालयको नेतृत्व गरिरहेहरू चाहिँ
होइन, जस्तै अब खानेपानी मन्त्रालयमा पनि ठुलो विवादका कुराहरू आए होइन, अहिले पनि खाने मन्त्री रहिरहनु भएको छ, सञ्चार मन्त्रीका कुराहरू पनि आए, अरू थुप्रै मन्त्रीका कुरा पनि यहाँ आइरहेका छन् होइन।
जसको नेतृत्व बिना मगरले गरिरहनु भएको छ,
अब तपाईँको प्रदीप गेवाली परराष्ट्र मन्त्रीले त उहाँले त अब चाहिँ मन्त्रालयमा विदाई कार्यक्रम पनि गरेको भन्ने बाहिर हामीले पढ्न सुन्न पायौँ। लगायतका मन्त्रीहरू जो अहिले पनि तपाईँको चाहिँ होइन, उहाँहरू के कारणले हट्नुहुन्थ्यो, के कारणले हट्नु हुँदैन थियो, त्यो अब सबैले छलफलको विषय बनाउन सक्ने भए, पक्ष विपक्षमा मत जाहेर गर्न सक्ने भए। तर आम पब्लिकले को बुझाइमा के थियो भने यिनीहरू चाहिँ नहुँदा होइन, साँच्चै प्रधानमन्त्रीले भने जस्तै मन्त्रीमण्डलमा राम्रा मान्छे आउँथ्यो कि भन्ने चाहिँ मान्छेको बुझाइ अहिले पनि छ। मलाई लाग्छ अब बिस्तारै उहाँहरूको बारेमा पनि अब प्रधानमन्त्रीले सोचिरहनु भएको छ कि अर्थमन्त्रीकै कुराकानी पनि भयो। मैले भन्न खोजिया के भन्दा के अरे भने केही राम्रा मान्छे ल्याउनलाई मन्त्रीमण्डल पुनर्गठन गरेको भनिए तापनि फेरि राइट म्यान राइट प्लेस भन्ने ठाउँमा फेरि उनी उस्तै प्रकारका मान्छे ल्याएर चाहिँ होइन, एक दुईजना राम्रा मान्छे आएका छन् यो मन्त्रीमण्डल पुनर्गठनको सन्दर्भमा, उहाँहरूलाई मेरो बधाई पनि छ, शुभकामना पनि छ। तर राम्रा मान्छे ल्याउने नाममा फेरि त्योभन्दा भएका भन्दा राम्रा फालेर त्योभन्दा नराम्रा मान्छे थुपार्ने कुराले चाहिँ यो सरकारको चाहिँ जुन उद्देश्य छ, जुन ध्येय राखेर यो सरकार बनिरहेको छ, अझ यो अहिलेको प्रधानमन्त्री त 5 वर्षसम्म नै कन्टिन्यू हुने भनेर पार्टीले निर्णय पनि गरिसकेको अवस्था छ। यस्तो बेलामा चाहिँ अब विवादित मान्छे ल्याउने र मान्छेले चाहिँ लेनदेनका आधारमा चाहिँ पुनर्गठन मन्त्रीमण्डल पुनर्गठन भयो भन्ने अवस्था आउने कुरा त दुःखको कुरा हो।
जस्तो मन्त्री पदबाट बिदा भएका को को सदस्यहरू चाहिँ ताकि उहाँहरूलाई चाहिँ बिदा नगरे हुन्थ्यो, उहाँहरूको चाहिँ कार्य सम्पादन राम्रै थियो भनेर तपाईँलाई लागिरहेको थियो?
अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने अब गोकर्णजीले त आफ्नो कुरा प्रष्टै राख्नु भएको छ नि त, उहाँको बारेमा बढी चर्चा भइरहेको छ। कार्य सम्पादनका हिसाबले उहाँ 2 नम्बरमा हुनुहुन्थ्यो, उहाँलाई नहटाउँदा हुन्थ्यो भन्ने अहिले सोसल मिडियामा उहाँको पक्षमा एउटा ठुलै जनमत चाहिँ सिर्जना भएको देखिन्छ। त्यस कारणले गर्दा के देखिन्छ भने यो अब को हटाउने को राख्ने भन्ने प्रधानमन्त्रीको तजबिजीको कुरा भए पनि तर उहाँले राइट म्यान राइट प्लेसलाई त उहाँल्नु पर्यो। योभन्दा अझै राम्रा मान्छे, अझै खारिएका मान्छे, अझै मान्छेले चाहिँ यो फलानु मान्छे मन्त्री नै हुँदैन कि हो, यो पेलेको पेलै छ है, यो प्रकारको मान्छे राम्रो छ भनेर मान्छेले गणना गरेका मान्छे त्यहाँ ल्याइदिँदा के फरक पर्थ्यो र? फेरि पनि के देखिन्छ भने गुटगट मानसिकताबाट तपाईँको पुनः मन्त्रीमण्डल पुनर्गठन भएको देखिन्छ। यसले चाहिँ मलाई लाग्छ जे उद्देश्यका साथ प्रधानमन्त्रीले चाहिँ मन्त्रीमण्डल पुनर्गठन गर्यो त्यो उद्देश्य उहाँले प्राप्त गर्न सक्नुहुन्न भन्ने मलाई लागिरहेको छ।
जस्तो मन्त्रीहरूको कार्य सम्पादन राम्रो नभएको भए भनौँ न, सरकारले जो जो सफलताको कुरा गरेको छ, सरकार यो मानेमा चाहिँ सफल भयो भनेर भनेको छ, योभन्दा अगाडि हेर्ने हो भने जस्तो सडकको विषयमा पनि प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ यति किलोमिटर सडक यो पिच भएको छ भनेर, त्यसको जस सडक त्यो यातायात व्यवस्था मन्त्रालयको नेतृत्व गरिरहेका मन्त्रीलाई जान्थ्यो होला। प्रधानमन्त्रीले नै जो कर्मचारी व्यवस्थापन समायोजनको जो विषय अत्यन्तै जटिल भनेर जो भनिरहनु भएको थियो त्यसको नेतृत्व सामान्य प्रशासन मन्त्रीले गरिरहनु भएको थियो, उहाँलाई जान्थ्यो होला होइन। सामाजिक सुरक्षा कोष लगायतका जे जे कुराहरू जो मन्त्रीले गरिरहनु भएको थियो गोकर्ण विष्ट होइन, उहाँलाई जान्थ्यो होला। मैले भन्न खोजेको चाहिँ सरकार चाहिँ सफल हुने अनि मन्त्रीहरू चाहिँ असफल हुने भन्ने चाहिँ अलिकति त्यो विवादास्पद जस्तो भइदियो कि भन्ने चाहिँ यो तपाईँहरूलाई अनुभूति भएको छ कि छैन?
होइन, सरकार सफल भइदिएको त मन्त्रीमण्डल पुनर्गठन हुँदै हुँदैन थियो नि।
ताकि सरकारले हामी कहाँ भयौँ असफल भनेर जो भनिरहेछ भनौँ न,
त्यो त अब सरकारका मन्त्रीले प्रधानमन्त्रीले दाबी गर्ने कुरा हो।
प्रधानमन्त्रीको त्यो दाबी।
त्यो दाबी त उहाँको त अब दाबी हुने भयो, म असफल छु त उहाँ कहाँ भन्नुहुने भयो। तर सफल असफल भन्ने कुरा आम पब्लिकले भनिदिनु पऱ्यो कि आम पार्टी कार्यकर्ताले भन्नु पऱ्यो, आम पार्टी कार्यकर्तालाई नेतृत्व गर्ने त्यसका विभिन्न लेभलका नेताहरूले भन्नु पऱ्यो नि त। त्यस कारणले गर्दा के हो भने उहाँहरूलाई काम गर्नकै लागि चाहिँ हामीले ट्याक्स तिरेर अहिलेसम्म पालिरहेको हो नि त। अहिलेसम्म मन्त्री बनाइरहेको, सांसद बनाइरहेको, हाम्रो ट्याक्स तिरिसकेपछि उहाँले ट्याक्स तिरेको त्यो तलबले चाहिँ त काम त गर्नु पऱ्यो भने मैले यति बाटो चाहिँ पिच गरेँ, यहाँ यसो गरेँ उसो गरेँ भनेर उहाँले भन्ने नै होइन कि। त्यो काम गर्ने मान्छेले भन्दा पनि भन्दैन हो। हामीले अहिले खोजेको कुरा के हो भने थोरै भन्ने धेरै काम गर्ने, अरूका कुरा धेरै सुन्ने थोरै बोल्ने, परिणाम निकाल्ने, देश र जनताको पक्षमा हितमा काम गर्ने, त्यो अहिलेको तपाईँको सरकार चाहिएको हो नि त, त्यो नेतृत्व चाहिएको हो नि त। तर त्यो उहाँहरू चाहिँ चुक्दै जानुभएको छ। किनभने नेपालमा नेपाली काङ्ग्रेसले लामो समयसम्म सत्ता सञ्चालन गर्यो, उसले काम गर्न सकेन, राष्ट्रघाती काम गर्यो, देशद्रोही काम गर्यो, जनविरोधी काम गर्यो, भ्रष्टाचार मौलायो, के के भयो भनेर चाहिँ हामीले आरोप लगाए होइनौँ त। अनि हिजो कसले के गर्यो त्यो प्रश्न महत्त्वपूर्ण होइन। हिजोकाले गरेन नि त, गरेन सकियो नि, तर आजकाल त गर्नु पऱ्यो नि त। हिजोकाले पनि गरेनन्, हामी पनि गर्नुहुन्न, अथवा काङ्ग्रेसले यो गरिरहेको थियो हामीले चाहिँ कहाँ गरिरहेका छौँ भनेर अम्काउन मिल्दैन कि। अब गर्ने भनेको के हो भने देश र जनताको पक्षमा अझ भन्ने हो भने हामीले चुनावमा जे मेनिफेस्टो अगाडि सारेर चाहिँ जनताका अगाडि भोट मागेका थियौँ नि, त्यो पुरा गर्ने कामतिर हामी लाग्ने हो कि। त्यस कारणले गर्दा त्यो त लागेको देखिँदैन। त्यसका निमित्त के हो भने त्यही ढङ्गले क्रिम टिम चाहियो, सक्षम योग्य टिम चाहियो। त्यो टिम बनाउन उहाँहरूलाई किन तपाईँको चाहिँ कन्जुसाइ भइरहेको छ भने गुटकर मानसिकताबाट मुक्त हुनु सक्नु भएको छैन उहाँहरू। पार्टीलाई त्यही ढङ्गले कब्जा गरेर बस्नु भएको छ उहाँले, सरकारलाई त्यही ढङ्गले कब्जा गरेर बस्नु भएको छ। यो पार्टी के सत्ता तपाईँको प्रचण्ड लगायतका, तपाईँ केपी ओली लगायतका केही मुठीभर मान्छेहरूको चाहिँ नेताहरूको तपाईँको चाहिँ कम्पनी हो, एनजिओ हो, होइन नि त्यो त। त्यस कारणले गर्दा किन उहाँलाई जे मन लाग्यो त्यो गर्ने छुट पनि छैन। पार्टीमा हरेक 9 लाख नेपाल कम्युनिस्ट पार्टी नेकपाका सदस्यहरू रगत पसिना बगेको छ, त्यो रगत पसिना बनेको पार्टी हो। सरकारमा जाँदा पनि उहाँहरूले चाहिँ त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा सही खालको मान्छे त छनौट गरेर लैजानु पर्यो। प्रधानमन्त्री प्रणाली भन्दैमा जे पनि गर्न मिल्छ, जस्तासुकै मान्छे पनि त उहाँ लपेटेर तपाईँको चाहिँ मन्त्रीमा तपाईँको राखिराख्न मिल्छ, मिल्दैन नि त। त्यस कारण मैले फेरि पनि उहाँहरूलाई चुनौती दिएर के आग्रह गर्न चाहन्छु भने यो पार्टी हाम्रो पनि हो, यो सरकार हाम्रो पनि हो। यो सरकारलाई चयन गर्न हामीले ठुलो बलिदानी गरेका छौँ, रगत पसिना तपाईँको बगाएका छौँ, अमूल्य मत हामीले हाल्न लगाएका छौँ, हालेका छौँ। वर्षौँ दिनदेखि हामीले हाम्रो जिन्दगी तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनलाई समर्पित गरेर पनि, खाएर पनि नखाएर पनि, भोकै बसेर पनि, एकसरो लगाएर पनि यो पार्टीलाई हामी यसम्म बनाएका ल्याएका छौँ। यो पार्टीको नेतृत्व गरेका नेताहरूलाई जे पायो मन परी गर्ने छुट छैन। आफ्ना गुटबन्दीमा रमाउने, मुठीभर मान्छेलाई पोस्ने, मन्त्री बनाउने, सांसद बनाउने, पार्टीका नेता बनाउने छुट अब उहाँहरूलाई छैन। त्यसका निमित्त पनि उहाँहरू करेक्सन भएर जानुपर्दछ र यो मन्त्रीमण्डलमा पनि यस्ता छनकहरू देखिए उहाँहरू सचिनु भएको होला भनेको त अझै पनि उहाँहरू सचिनु भएको रहन्छ भन्ने कुरा चाहिँ यो मन्त्रीमण्डल पुनर्गठनले पनि प्रश्न पार्यो। म त कर्णालीको मान्छे, खै त कर्णालीको मान्छे, आज कर्णालीको प्रतिनिधित्व तपाईँ यो सरकारमा के कर्णालीका मान्छेले हिजो जनयुद्धमा योगदान गरेका होइनन्? सबैभन्दा कुर्बानी कर्णालीले हिजो जनयुद्धमा गरिया हो, जनआन्दोलनमा त्यही भएको थियो। त्यस कारणले मैले यहाँहरूलाई को मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईँहरू विभिन्न प्रकारले तपाईँको चाहिँ शोषित, पीडित, उत्पीडित समुदायका मान्छेलाई तपाईँको दबाउने, आफ्नो मुठीमा राख्ने, आफ्नो काबुमा राख्ने, त्यही।
ढङ्गले पार्टी सत्ता र तपाईँको राज्य सत्ता कब्जा गर्ने र बसिरहने उहाँहरूलाई चाहिँ दिवा सपना देखिरहेको छ। त्यो दिवा सपना नदेख्न पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
यो पुनर्गठित मन्त्री परिषद, जो मन्त्री परिषदमा सामेल भएका अन्य सदस्यहरूसहितको जो सरकारले के गर्ला भन्ने अपेक्षा छ या अपेक्षा नै अब चाहिँ पुरै मर्यो तपाईँहरूको?
अपेक्षा त राख्नुपर्छ, किनभने अब मान्छेले आज सकेन भोलि सकेन प्रयत्न गर्ला होइन, भोलि गर्ला भन्ने आशा त गर्नुपर्छ। हामी मार्क्सवादी पनि हो, त्यस कारणले गर्दा आशा नै मरेको भन्ने होइन। तर जुन लक्षणका साथ यो सरकार बन्यो, जुन लक्षण देखाएर अहिलेसम्म मन्त्रीमण्डल पुनर्गठन गरिरहेछ, यसबाट अब मलाई के लाग्छ भने यो खालि सत्तामा टिकिरहने परिणाम केही ननिकाल्ने हो कि भन्ने चाहिँ आशंका गर्ने ठाउँहरू देखिन थाले के। जस्तो हामीले के भन्न सक्छौँ भने आज जति पनि समाजमा विभेदहरू छन्, अन्यायहरू छन्, द्वन्द्वहरू छन् होइन, अहिले राष्ट्रियताकै कुराकानी गरौँ, कूटनीतिक पहल भनिएको छ, कहाँ कुन तहसम्म भयो, कुन कहाँसम्म परिणाम त्यसको आयो अथवा प्रगति भयो, केही पनि जानकारी छैन। भनेपछि सरकार किन चुक्दै गइरहेको छ त? राष्ट्र आज चाहिँ भारतीय विस्तारवादको खुनी नङ्ग्राल राष्ट्रमाथि तपाईँको निरन्तर तपाईँको चाहिँ अतिक्रमण भइरहेको छ, आक्रमण गरिएको छ, रक्ताम्य भएको छ होइन। सरकार अनि तपाईँको चाहिँ गुटगत मानसिकतामै मस्त भइसकेको छ। सरकारको नेतृत्व गरेको हाम्रा पार्टीका नेताहरू आफ्नो तपाईँको चाहिँ भागभन्डामै मस्त छन् होइन। उहाँहरूले जे लाग्यो त्यही गरेर हुने कार्यकर्ताको जिन्दगी होइन। आज कार्यकर्ताले तपाईँको कुनै ठाउँमा तपाईँको जिम्मेवारी पाउनु पर्दैन, उसको भूमिका हुनु पर्दैन। आज दुईजना नेताको तपाईँको कहिले उही प्रधानमन्त्री को बन्ने, पार्टी सत्ता कसले कब्जा गर्ने, सरकारको नेतृत्व कसले गर्ने, कसका मान्छे मन्त्री बन्ने, त्यसैमा हुने हो। लाखौँ लाख आज तपाईँ नेता कार्यकर्ताहरू अल्पत्र अवस्थामा छन्, यो बारेमा उहाँहरूले सोच्नु पर्दैन। त्यस कारणले गर्दा के हो भने उहाँहरूप्रति आशा र विश्वास त गर्न सकिएला, तर भरोसा पर्ने ठाउँ छैन। भरोसा पर्ने ठाउँ उहाँहरूका आगामी दिनले चाहिँ निर्धारण गर्नेछ। राम्रो गर्नुभयो भने समर्थन गरौँला, राम्रो गर्नु भएन भने योभन्दा चर्को विरोध गरेर होइन जनताको पक्षमा काम गर्न दबाउ दिउँला। त्यति गर्दा पनि भएन भनेपछि यो सरकारकै विरुद्ध पनि हामी जानुपर्ने स्थिति आउन सक्छ।
तपाईँहरू हिजोका दिनमा के पनि भनिरहनु भएको थियो भने जस्तो सरकारको नेतृत्व र पार्टीको नेतृत्व फरक फरक व्यक्तिले गर्नुपर्छ भनेर भनिरहनु भएको थियो। अब जस्तो पछिल्लो पटकको सचिवालय बैठकले सरकार को नेतृत्व केपी शर्मा ओलीले गरिरहँदा उहाँले नै लगातार 5 वर्षसम्म सरकारको नेतृत्व गरिरहने र पार्टीको कार्यकारी अध्यक्षका रूपमा प्रचण्ड रहने भनेर जो निर्णय गर्यो नि, लिखित निर्णय नै जो आयो, यो पछि तपाईँहरू उत्साहित हुनुहुन्न? हिजो जे हुनु पर्यो भनेर भनिरहनु भएको थियो।
उत्साहित हुनुपर्ने कुनै त्यहाँ जरुरत पनि छैन, उत्साहित हुनुपर्ने कुनै कारण पनि देखिँदैन। दुईवटा अध्यक्ष अहिले पनि कायम हुनुहुन्छ। हो, एउटा अध्यक्षले पार्टीको जिम्मेवारी लिने भनेर सचिवालयको निर्णय गरिएको कुरा सार्वजनिक भएको छ। दुईटै अध्यक्षले तपाईँको चाहिँ अध्यक्षता ग्रहण गर्ने भनी आज सेम स्ट्यान्डर्ड उहाँहरूको रहने पनि भनिएको छ। त्यस कारणले गर्दा के हो भने अब कामको हिसाबले धेरै थोरै प्रचण्डलाई अब पार्टीको कार्यकारीको भूमिकामा दिएर अगाडि जाने भन्ने निर्णय भएको छ। त्यतिले उत्साहित हुनुपर्ने कुनै जरुरत देखिँदैन, कारण पनि देखिँदैन। उत्साहित यो कारणले हुन सकिन्छ। केपी ओलीले चटक्कै पार्टीको अध्यक्ष छोडिदिने, अध्यक्ष नै नहुने, उहाँ सिङ्गल अध्यक्ष प्रचण्ड हुने र यो केन्द्रीय कमिटी विघटन गरेर केन्द्रीय महाधिवेशन आयोजक कमिटी बनाएर प्रचण्डलाई कार्यकारी दिइदिएको उत्साहित हुन सकिन्थ्यो। किन अब त महाधिवेशन हुने स्थिति बन्थ्यो नि त, त्यो पनि छैन। उहाँहरू चाहिँ तपाईँको चाहिँ 9 जना बस्नुहुन्छ, आफ्नो निर्णय आफै गर्नुहुन्छ। केन्द्रीय कमिटी कहिले बस्ने हो थाहा छैन। 1.5 वर्ष भयो केन्द्रीय कमिटीको बैठक बसिरहेको छैन, 7-8 महिनादेखि तपाईँको स्थायी कमिटीको बैठक बसिरहेको छैन, होइन? त्यस कारणले गर्दा के हो भने अब थुप्रै मान्छेहरू आज तपाईँ कामविहीन भएर बेसहारा अवस्थामा सडकमा अल्पत्र छन्, उनीहरूको बारेमा केही सोचिँदैन। प्रचण्डको बारेमा के हुने, केपी ओलीको बारेमा के हुने, हलानो चाहिँ स्थायी कमिटीको के अरे केन्द्रीय सचिवालयको नेताको बारेमा के हुने, सधैँ सधैँ पार्टी एकतादेखि तपाईँको 1.5 वर्ष चाहिँ त्यहीमा उहाँहरू चाहिँ लागिरहनु भएको छ। त्यसले गर्दा हामी जस्ता कार्यकर्ताहरू, हामी जस्ता तपाईँको चाहिँ लामो समय सङ्घर्ष गरेका चाहिँ एउटा नेतृत्व गर्दै आइरहेका तपाईँको चाहिँ हामी जस्ता नेता कार्यकर्ताहरू आज तपाईँको चाहिँ कसरी हामी उत्साही हुन सक्छौँ? पहिलो कुरा त हाम्रा कुराहरू सम्बोधन भएर जानु पऱ्यो नि त। हाम्रा कुरा सम्बोधन नहुने, हाम्रा भन्नाले लाखौँ तपाईँको कामविहीन भएका मान्छेको कुराहरू सम्बोधन नहुने, अनि काम पाएका माथि काम दिँदैन, काममाथि काम, काममाथि माथि तपाईँको उनीहरूले पाइरहने भने कसरी उत्साही हुन सकिन्छ? यो उत्साही हुन सकिँदैन। हो, उहाँहरूको पछि अघि पछि हिँड्ने, केही वरिपरि घुम्ने, केही गणेश प्रतिनिधिका मान्छेहरू उत्साहित भएका होलान्, अन्यथा तपाईँको चाहिँ यो सचिवालयको निर्णयबाट उत्साहित हुनुपर्ने, गौरव गर्नुपर्ने होइन।
तपाईँको चाहिँ उफ्रिनुपर्ने केही कारण मैले देख्दिनँ।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब त के हो भने मैले भने नि त, यो केन्द्रीय कमिटीलाई विघटन गर्नुपर्छ तत्काल। केन्द्रीय कमिटीलाई विघटन गरेर यो महाधिवेशन आयोजक समिति बनाउनु पर्यो, त्यसको नेतृत्व प्रचण्डले गर्नु पर्यो। प्रचण्डको नेतृत्वमा के हुनु पर्यो भने महाधिवेशन तयारीमा लाग्नु पर्यो। त्यसो गर्दा के हुन्छ भने अब पार्टी एकता लगभग अन्तिम चरणमा पनि आइसकेको स्थिति छ हैन। त्यस कारणले के देखिन्छ भने त्यसो हुँदा के हुन्छ भने सबैलाई तपाईँको चाहिँ सम्बोधन गर्न सक्ने, सबैका चित्त बुझ्न सक्नुपर्ने, पार्टीलाई पनि ठिक ढङ्गले सैद्धान्तिक वैचारिक रूपमा तपाईँ परिपक्व बनाएर लैजान सक्ने पनि हुनसक्छ। अन्यथा के हो भने यसले टालटुल गर्ने, यही निर्णय तपाईँको अब लङ टाइमसम्म जान्छ भन्ने पनि ग्यारेन्टी पनि छैन नि त। यो त के हो भने 50-50 तपाईँको सत्ताको साझेदारी हुने जुन प्रचण्ड र तपाईँ केपी ओली बिचमा सहमति भएको थियो, समझदारी भएको थियो, त्यसलाई टालटुल गर्न, त्यसलाई डाक्टर गर्न, त्यसलाई कार्यकर्तामा तपाईँको भ्रम सिर्जना गर्न पनि यो खालको चाहिँ निर्णय भएको हुनसक्छ नि त, हामी आशंका गर्न सक्छौँ नि त। त्यस कारणले गर्दा के हो भने अब प्रचण्डलाई बाध्यता छ, अब के जसरी पनि तपाईँको चाहिँ भूमिकामा केही न केही भूमिकामा आउनुपर्ने छ, बाहिरको लाज पनि छ हैन। त्यसो हुँदा के देखिन्छ भने मलाई के लाग्छ भने यसले त केही सकारात्मक सङ्केत दियो प्रचण्डलाई कार्यकारी बनाउने सन्दर्भमा, तर पनि यसले प्राप्त हुन सक्दैन। प्राप्ति यति मात्रै हुन्छ कि तपाईँको चाहिँ अब पार्टीका कमिटीहरू चलायन भएर जानु पर्यो, केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो समेत गठन गरेर। अन्यथा के हो भने मैले अघि पनि भने, बारम्बार पनि जोड दिएर भन्छु, यो केन्द्रीय कमिटी विघटन गरेर महाधिवेशन आयोजक समिति बनाएर देशव्यापी रूपमा अब चाहिँ महाधिवेशनको लागि तयारी गर्ने, प्रतिनिधि छनौट गर्ने, कति महिनाभित्र 5-6 महिनाभित्र महाधिवेशन सम्पन्न गरेर पार्टीलाई नयाँ जीवन दिन सकिन्छ। अन्यथा यो पार्टी तपाईँको अन्तिममा गएर विघटनतर्फ पनि जान सक्छ।
विघटनतर्फ जान सक्छ भनेर भन्नुभयो नि, तपाईँले भर्खर भर्खर एक भएको पार्टी विघटनतर्फ जान सक्ने त्यो आधारहरू केही देखेर भन्नुभयो कि के देखेर भन्नुभयो सर?
त्यो त के हो भने अब विघटन त स्वतः हुन्छ नि। 1.5 वर्षदेखि पार्टीको केन्द्रीय कमिटीको बैठक भएपछि एउटा कम्युनिस्ट पार्टीको बैठक नबस्ने भन्नेको हुन्छ? एउटा जीवन्त पार्टी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठकै बस्दैन, पोलिट ब्युरो गठनै हुन सकिएको छैन, स्थायी कमिटीको बैठकै बस्दैन, तलका जिल्ला कमिटी प्रदेश कमिटी भद्दा छन्, 400-500 का 300-400 का छन्, काम बस्ने हलै छैन हैन। भनेपछि यो त कहिलेसम्म जान्छ त? यो माओवादी केन्द्र पनि यसरी विघटन भयो हो नि त। 4000 5000 सम्मको केन्द्रीय कमिटी पनि अन्तमा विघटन भएर केही पनि रहेन, एमालेसँग तपाईँको चाहिँ मिल्नुपर्ने स्थिति आयो। अझ कतिपय साथीहरूले त एमालेको टाङमुनि छिरेर चाहिँ होइन आउनुपर्ने स्थिति आयो समेत भन्ने स्थिति आयो। मैले भन्न खोजेको के हो भने यो प्रकारले पार्टीलाई अगाडि बढाउन सकिँदैन। त्यो भनेको के हो भने अन्तत विघटन नै हो। त्यो पार्टी विघटनतिर जाने अवस्था नेताहरूले ल्याउँदै हुनुहुन्छ, यो सधैँ अगाडि बढ्न सक्दैन। यसरी बढियो भनेको यो कम्युनिस्ट पार्टी रहन पनि सक्दैन होइन। अब त नेकपा माओवादी केन्द्र जस्तै गरी यसलाई चाहिँ लैजाने हो होइन, केन्द्रीय कमिटी पनि अझ बढाउँदै लैजाने, बैठक पनि तपाईँको चाहिँ कहिले पनि नबस्ने होइन, नेताहरूको इच्छा अनुसारका स्वार्थ अनुसारका तपाईँको चाहिँ बैठकहरू आयोजना हुने हो भने त तपाईँको चाहिँ विघटन भनेको त छुट्टै तपाईँको चाहिँ विघटन भयो भनेर भन्नु पर्दैन, त्यो त अटोमेटिक विघटन हुने कुरा हो यो त।
अब एकैछिन हामी यो सरकारका विषयमा कुराकानी गरिरहँदाखेरि हिजो जति बेला पुनर्गठन भयो, मन्त्री परिषदका सदस्यहरू फेरबदल भए, फेरबदल भएको दिनसम्म सरकार गठन यता पछिल्लो पटक मन्त्री परिषद फेरबदल भएको दिनसम्मको सरकारको गतिविधिलाई, काम कारबाहीलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने कुन रूपमा गर्नुहुन्छ, ताकि तपाईँले मार्क्स दिनु पर्यो भने कति मार्क्स दिनुहुन्छ?
होइन, यो सरकारका बारेमा त अब धेरै जनताको अपेक्षा थियो, अझै पनि छ नै, तर यो सरकारलाई सफल सरकार भन्न सकिँदैन। सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले अथवा कतिपय नेताहरूले यसको ढाकछोप गर्न, अनेक तपाईँको चाहिँ बचाउ गर्न विभिन्न तर्क गर्न सके पनि त्यो कुतर्क हुन्। हामीले यथार्थ स्वीकार्नै पर्दछ। आज हामीले यथार्थ स्वीकारेनौँ भने भोलि पछुताउने स्थिति आउँछ। हिजो काङ्ग्रेसले त्यही गर्थ्यो नि त। काङ्ग्रेसले सबैभन्दा राष्ट्रघात गर्यो, सबैभन्दा जनघात गर्यो, सबैभन्दा बेइमानी काम गर्यो, तर उसले ढाकछोप गर्दा उसको हालत के भयो? हिजो चाहिँ बालुवाटार र महाराजगञ्ज नेपाली काङ्ग्रेस चलाउँदाखेरि नेपाली काङ्ग्रेसको हालत के भएको थियो? आज त्यही छ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी र सरकार बालुवाटार र तपाईँको चाहिँ बालुवाटारबाट मात्रै चलिरहेको छ, कहीँबाट चलिरहेको छैन। त्यहीँ नजिकै तपाईँको चाहिँ केन्द्रीय कार्यालय छ सुकीधारामा, त्यहाँसम्म पनि जान सकिरहेको स्थिति छैन। आज तपाईँको हरेक पार्टीका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूका घर घरबाट पार्टी चलिरहेको छ। कम्युनिस्ट पार्टी घर घरबाट चल्छ, भोलि होटलबाट चल्ला, पर्सि रेस्टुरेन्टबाट चल्ला, पर्सि डान्स बारबाट चल्ला। त्यसरी कम्युनिस्ट पार्टी चलाउन मिल्छ? त्यसरी पार्टी चलाउन मिल्छ?
हामीले त भन्दै आइरहेको हो नि त, सिंहदरबारको शासन सिंहदरबारको वरिपरिदेखि लिएर बागबजारदेखि लिएर तपाईँको चाहिँ सुन्धाराका होटलहरूमा चलिरहेका छन् भनेर हामीले बारम्बार हिजो भन्थ्यौँ नि त। अब त्यसरी चलाउने, त्यसो हुँदा के देखिन्छ भने यो सरकारप्रति तपाईँको हामीले मूल्याङ्कन गर्दा के देखिन्छ भने सरकारको तपाईँको चाहिँ फेल हुँदै गइरहेको स्थिति छ होइन। अब पुनर्गठन भयो, अहिले नयाँ जीवन पाएर नयाँ प्रकारको उचाइ लिएर चाहिँ अगाडि बढ्ने हो कि त्यो आशा चाहिँ गर्न सकिन्छ। तर मलाई के लाग्छ भने फेरि पनि म के भन्न चाहन्छु भने भरोसा गर्ने जुन तरिका, जुन तपाईँको सिम्टम अहिले देखिरहेको छैन। पुनर्गठन भएका मन्त्रीहरूका पनि कतिपय मान्छेहरू अनुहार हेर्दा पनि त्यो देखिँदैन, मैले त्यो पनि अघि पनि मैले उल्लेख गरेँ। तर के हो भने फेरि पनि सचिन सक्छ। अझै पनि 3 वर्ष यो सरकारको चाहिँ आयु छ, 3 वर्षमा यही सरकार कन्टिन्यू जाने भनेर नेकपाले निर्णय पनि गरिसकेको स्थिति छ। तर काम गर्ने सन्दर्भमा 3 महिनामा पनि मान्छे परिणाम निकाल्न सकिन्छ। आज देश यस्तो अवस्थामा छ, आज जनताको हालत यति खराब छ, आज मजदुरको, किसानको, तल्लो वर्गको, हुने खाने वर्गको, तपाईँको चाहिँ सर्वहारा श्रमजीवी वर्गको आज अवस्था हेर्ने हो भने दर्दनाक अवस्थामा छ। तर बिचौलियाले, माफियाले, तस्करहरूले होइन, त्यसपछि गएर तपाईँको चाहिँ यो मध्यम वर्गका केही तपाईँको चाहिँ एलर्ट वर्गदेखि लिएर अरूले आज चाहिँ तपाईँको चाहिँ जुन प्रकारले आज मोज मस्ती गरिरहेका छन्, आज कुनै पनि पेसा व्यवसायीहरू आज चाहिँ आफ्नो ढङ्गले तपाईँको चाहिँ स्वतन्त्रपूर्वक ढङ्गले बाँच्न सक्ने अवस्था छैन। उसले कुनै न कुनै ढङ्गले गलत काम गर्नुपर्ने स्थिति छ। आज भन्छुन चलिरहेको छ, आज तपाईँको सत्ताको तपाईँको चाहिँ आडमा मान्छेले यति गलत काम गरिरहेका छन् होइन। यी कारणले के देखिन्छ भने यी कुरा तपाईँको कन्ट्रोल नहुँदासम्म, महँगी नियन्त्रण नहुँदासम्म, मान्छेले एक ठाउँबाट अर्को ठाउँमा जाने तपाईँको चाहिँ स्वतन्त्र राम्रोसँग नपाउँदासम्म, मलाई के लाग्छ भने भनेर मात्र हुँदैन, व्यवहारमा त्यो त नदेखिँदासम्म हामीले यो सरकारप्रति आश गर्नुपर्ने, भरोसा गर्नुपर्ने ठाउँ देखिँदैन। त्यो पहिला सरकारले कायम गरोस्, त्यसपछि मै भन्छु नि यो सरकारको गलत म गर्छु नि त, केही पनि नगर्ने। अनि तपाईँको आफ्ना कार्यकर्तालाई तपाईँको चाहिँ कान निफोटेर सरकारको पक्षमा बोलो भनेर तपाईँको चाहिँ जबरजस्त तपाईँको चाहिँ न्याङ्न लगाएपछि तपाईँको कहीँ हुन्छ? त्यो हुँदैन। त्यस कारणले गर्दा मैले फेरि पनि सम्माननीय प्रधानमन्त्री मेरो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई के आग्रह गर्न चाहन्छु भने हामी जस्ता कार्यकर्ताहरूलाई, हामी जस्ता तपाईँको 30औं वर्ष तपाईँको कम्युनिस्ट आन्दोलनमा रगत पसिना तपाईँ खर्चित गरेका मान्छेहरूलाई तपाईँहरूले चाहिँ अब सत्य बोल्ने कुरामा तपाईँहरूले त मुख थोप्न सक्नु हुन्न, तर के हो भने हामीलाई चाहिँ तपाईँहरूको पक्षमा बोल्ने पनि वातावरण बनाइदिनुहोस्। अन्यथा हामी आफ्ना कुराहरू राख्नुपर्ने कुरामा चाहिँ कसैले बन्देज गरेर पार्टीले यो भन्छ भनेर हामी रोकिनेवाला मान्छे होइनौँ। किन हामी देश र जनताको पक्षमा जबसम्म हामी बोलिरहन्छौँ तबसम्म एक मुठी सास रहन्छ, तबसम्म बोलिरहनु पर्ने हुन्छ।
तर पार्टीमा पछिल्लो पटक अनुशासन आयोग पनि गठन भएको छ र पार्टीको सचिवालयले तपाईहरूलाई जथाभावी नबोल्नका लागि त्यो एक खालको रुलिङ पनि गरेको छ भन्ने सुनिन्छ। यसरी बोल्दाखेरि पार्टीले कारवाही गर्ला नि, फेरि त्यो डर लाग्दैन?
पार्टी भनेको मैले अघि पनि भने हामी सबैको भूमिकामा अडेको पार्टी हो। हामी सबैको भूमिका रह्यो भने यो पार्टी रहन्छ। हामी सबैको भूमिका रहेन, गलत मान्छेले यो पार्टीलाई गाँच्दै गयो भने यो त के हो भने यो पार्टी पौवा हुन्छ नि, चौतारा जस्तो पार्टी हुन्छ कि। त्यसकारण हामी चौतारा जस्तो पार्टी बनाउन चाहन्नौँ। हो निश्चय पनि यसमा चाहिँ तपाईँको चाहिँ अनुशासनको कुराहरू छन्, आचरणका कुरा छन्, पद्धतिको कुरा छ, चेन अफ कमान्डको कुरा छ, सबै हामी मान्छौँ। तर त्यो कहिलेसम्म मान्नुपर्छ भने जब कम्युनिस्ट पार्टीको सिद्धान्त नीति विचारअनुसार कम्युनिस्ट पार्टी अगाडि बढ्छ, सबै नेता कार्यकर्ताहरू त्यसमा तपाईँको दक्षचित्र भएर लाग्छन्, त्यही ढङ्गले तपाईँको आफूलाई परिष्कृत भएर देश र जनताको पक्षमा सधैँ उभिरहन्छन्, समर्पित बनाइरहन्छन् र देश र जनताको हितमा सधैँ काम गरिरहन्छन्, तबसम्म त्यसलाई चाहिँ मानेर जान सकिन्छ। जब कोही पनि वा नेतृत्व होस्, को मान्छे होस्, चाहे कोही पनि होस्, कम्युनिस्ट सिद्धान्त विचारभन्दा बाहिर गएर तपाईँको जे उद्देश्यका साथ तपाईँको यो सरकार गठन भएको थियो, कम्युनिस्ट पार्टी स्थापना भएका थिए, जे उद्देश्यका निम्ति यो पार्टीहरू परिचालन हुनुपर्थ्यो, सञ्चालन हुनुपर्थ्यो अथवा पार्टीहरूका गतिविधि हुनुपर्थ्यो, त्योभन्दा बाहिर गइसकेपछि के हुन्छ भने त्यहाँ अनुशासन अटोमेटिक तोड्नुपर्ने हुन्छ। किनभने पार्टीलाई अनुशासनमा ल्याउनुलाई हो नि त, माथिकाले अनुशासन तोडेपछि जे पनि हुने। तपाईँलाई थाहा छैन, मैले बारम्बार भन्ने पनि गरेको छु, उहाँहरूले चाहिँ राजेन्द्र महतोलाई के सिद्धान्तका आधारमा चुनाव जिताउनु भयो हिजो, राजेन्द्र लिङ्गदेनलाई के सिद्धान्तका आधारमा चाहिँ चुनाव जिताउनु भयो, रेणु दाहाललाई तपाईँ काङ्ग्रेसको भोट मागेर के का आधारमा गर्नु उहाँहरूले, अहिले कतिपयका मन्त्रीहरू चाहिँ अहिले पनि यो मन्त्रीमण्डलमा के का आधारमा गर्नु उहाँले, के तपाईँको साथीहरूले लगाएको आरोप तपाईँको लेनदेन हो होइन भनेर भन्न सक्ने के उहाँहरूले आधार दिन सक्नुहुन्छ? देखिन्छ नि। त्यस कारणले गर्दा के देखिन्छ भने कतै न कतै सरकारका तपाईँको नेतृत्व गरेको प्रधानमन्त्री चुक्दै गइरहेको स्थिति। अब उहाँहरूले सचिवालय, आफ्नै सचिवालयकै मान्छेहरूलाई हटाउनु भयो, अरू मान्छे लिएर आउनुभयो, ल्याएका मान्छेहरू पनि कस्ता हुन् त्यो पनि मान्छेले नाडी छामिसके। त्यसकारण मैले फेरि पनि के आग्रह गर्न चाहन्छु भने हामीलाई कसैको विरोधको नाममा विरोध गर्न चाहिँ समय पनि छैन, फुर्सद पनि छैन, त्यो हाम्रो नेचर पनि होइन, हामीलाई त्यो ढङ्गले त्यो बोल्नु आवश्यक पनि छैन। तर देशमा समस्या आइयो भने, पार्टीभित्र तपाईँको गलत काम हुँदै अगाडि बढ्दै गयो भने, गलत मान्छेले प्रश्रय पायो भने, त्यही ढङ्गले पोस्ने काम भयो भने, चरम गुटबन्दीको त पराकाष्ठा भयो भने हामीले बोल्नुपर्ने हुन्छ। अहिले म बोलिरहेको छु।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जो समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकायासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।